उसले त उसको त्यो ऊ चामल उ गरेको हन्न संसार त
साना सोल थुत्दिम। अन्डावाला रोटी र फुल फापरको मात्रै रोटी पनि रेडी भइसक्यो। यो आउन छ मिस्टर बाबुराम कुँवरजी, कसरी हेर्नु सक्नुहुन्छ। ऊ भिडियो बना भन्दा छोराले कोठा हुन्छ मेरो मम्मी बाबाको कोठामा। ल नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ हाम्रो बिहान मतलब मर्निङ भ्यू हेर्न सक्नुहुन्छ, पुरा पानी परिरहेछ फुल उसमा। ओहो पुरा पानी परेर यस्तो छ, यो चिसा पानी परेर यस्तो भयो। अब आजबाट चाहिँ फुल गर्मी हुन्छ होला, किनभने अब पानी परेपछि ढुक्क छ, मौसम चेन्ज हुन्छ। पानी परेछ जे होस् बिहान बिहानै यस्तो पनि यस्तो छ, के गर्ने। पानी पर्यो थाहा पाउनु अघि नै गुड गुड चाहिँ पानी दुगुरे बा कहाँ गयो हाम्रो भिज्ला क्या यस्तो भएपछि के रुने भयो अरे?
ठ्यापै छु मैले सुनेको थिएँ। बामा जान चार्जिङ
म पनि अचानक छक्क परेको पानी परेको। अरे बाबा आउन बिहान बिहानै स्टेसनमा गएर आफ्नो निभाएर आउन ड्याडी चाहिँ हाम्रो जे होस् हाम्रो मम्मी हजुर होइन यस्तो छ, यस्तै छ। ल फाइनली हाम्रो मम्मी चाहिँ अब उठिसक्नु हो। अब उठेर चाहिँ मलाई रोटी बनाइदिनु भएको छ। मैले रोटी पनि बन्दैन नि हो अहिले। अहिले चाहिँ म दुध तताउँदैछु। बहिनीलाई फेरि कोरेर यतिखेर दुध नरिवलको दुलो खाँदैन। यसको मसला पिसे हेर्नुहोस्, यसको हात हेर्नुहोस्, मसला पिस्दा कसले हात हलाउँछ? हात यस्तो मसला पिसेको छ। यसले पिसेको देख्दा चाहिँ कसैलाई खानु मन लाग्यो। यो चाहिँ हाम्रो पद बढुवा गरेको शिशिर गुरुङ। आज यसलाई चाहिँ हामीले उ गर्न सक्छौँ। सबै चिज भइसक्यो, अब के पद बढाउने। तर यसले मसला पिसेको देखेर चाहिँ एकपटक छोपेर पिट्ने जस्तो छ, के गर्ने त्यस्तै छ। अब रोटी बनाउने त्यही नै छ त्यसले। साथीहरू अब चाहिँ म यो रोटी बनाउनु लागेको मम्मीलाई चाहिँ अन्डा हालेर बनाउने हो यो गिलो रोटीको लागि। यसमा साथीहरू मैले चाहिँ अन्डा फुटाएर राखिसकेँ। यसमा यस्तो छ, योग देख्न सक्नुहुन्छ योग पुरा। अब यसलाई मिक्स गर्ने अनि त्यसपछि चाहिँ रोटी बनाउने साथीहरू। ल यसको रोटी कस्तो हुन्छ मैले देखाउँछु है साथीहरू। ल साथीहरू आमाले चाहिँ रोटी बनाउनु लाग्यो। मेरो पिठो चाहिँ यत्तिकै यस्तो भएको छ। यहाँ गर्दा गर्दै चाहिँ यहाँ हाम्रो पाँडे दाँत फालिदिनु भन्दै आएछ।
आऊ यता,
बेइज्जत तेरो घरका कहाँ गएर,
अब यहाँ
तेरो घरका कहाँ गए?
कौन हो
आमाले दाँत फालिदिनु लाउनु पाँडेको।
त्यो? उसले त उसको त्यो ऊ चामल उ गरेको हन्न संसार त
साना सोल थुत्दिम थुत्दिम न, के हुन्छ थुत्दिने थुत्दिमको। अहिले यो क्यामेरामा भएर नबोलेको नत्यो नि, यो कसो गरिदियो मलाई मात्रै थाहा छ। गाह्रो छ। अब कति रुने आइछ हेरमै साथीहरू। ल ए के गर्छ, रुन्छ रुन्न भन्ने कुरा अब थाहा प्रुफ हुन्छ आज। तेरो बाबा यही छैन नि त, म त बाँडे यही छैन नि त, छैन है। म त बाँडेले पनि फाल्न सकेनन्।
अहिले
ए गाह्रो छ। म दाइ बेइज्जत छ तपाईँले, तपाईँसँग यो भिडियो पुग्यो भने त बेइज्जती हुने नै छैन।
अलि
एउटा छोराको दाँत फालिदिनु सक्नु होइन है तपाईँले।
पख, अहिले
परै गाह्रो छ। असत्य रुन्छ, रुन लाजु रोइसकेछ।
रुन्न केही हुन्न। कतिवटा खाइसके?
रो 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 रो। आज सच्ची रुनलाई ठिक्क छ।
अहेर अलि
आँखा पुरै आँसु तुर्का धरिसक्यो नि बिचरा, के गर्ने।
ए
तर पनि अब के गर्ने, भिडियो बनाउनु लाग्नु भने त अहिले रोएको होइन, नतिन आज चिच्याउने मान्छे हो यो, चिच्चाएन। हेर यो के गर्छ लास्टसम्म। ल निस्क्यो,
ए आएन बङ्गारो कर खै अहिले त
थुकेर आइसक्यो भाइ हाम्रो। अब फेरि ट्राई गर्दैछौँ, हेरौँ है फालिन्छ सकिन्छ सकिँदैन।
आएन आएन
निस्क्यो भनेको आएन, सेट।
यति छ अझै औरा उधर
सेकेन्ड ट्राई भएन, अब थर्ड ट्राई गर्नुपर्छ। यो हाम्रो तेस्रो ट्राई खुनै खुन भयो।
अहिले मेसो परेन नचले
भाँडो तिमी हिम्मत वाले छिौ, तिम्रो दाँत निस्किन्छ आज ढुक्क। आऊ हात देखाउ त मलाई नि। हाम्रो पाडीको दाँत निकालेन, आएर त एकपल्ट भाँडा पनि निकालेन। ल ठिक छ। अरे मम्मीले सक्सेस थर्ड ट्राईमा चाहिँ फालिदिनु भयो। अब चाहिँ रोटी बनाउने साथीहरू। ल साथीहरू मेरो चाहिँ अन्डावाला रोटी र फुल फापरको मात्रै रोटी पनि रेडी भइसक्यो। यो चाहिँ ड्याडीजीलाई, यो चाहिँ मम्मीलाई। अब दिने यो के कस्तो छ भनेर। ल साथीहरू हाम्रो रेडी भइसक्यो। अब मम्मीले खाँदै हुनुहुन्छ उहाँ, मसित हाम्रो ड्याडीजी पनि आउन छ, मिस्टर बाबुराम कुँवरजी। कसरी हेर्नु सक्नुहुन्छ। ऊ भिडियो बना भन्दा छोराले। हाम्रो ड्याडीजी मात्रै होइन, सबैको ड्याडीजी यस्तै हुनुहुन्छ, मलाई थाहा छ पक्का। त्यही नै हो। बुढाबुढीलाई यो फापरको रोटी, यो के को रोटी मम्मी?
कोदाको थाहा छैन नि।
कताको? हाम्रो त जे जस्तो त्यही पनि बाक्लो पाक्न पऱ्यो भने त्यहाँभन्दा पग्यो भने त अब बनाउने हो र काँचो भन्नु छ भने ढुक्क छु म। गाह्रो छ। मम्मी कस्तो छ?
मिठै छ र साह्रो, अलि साह्रो भन्छ हो मेरो त।
साथीहरू, हाम्रो चाहिँ रोटी सोटी खाएर चाहिँ भ्याएर चाहिँ अब खानासाना बनाएर फेरि खाना लाभ। आज फर्स्ट टाइम होला हामी सबै चारजना जुटेर धेरै लङ समयपछि खाना लाग्छौँ। बाले खाँदै हुनुहुन्छ यता, अनि पस्किन लाउन मम्मीले, मम्मी यता हुन्छ, हाम्रो ड्याडी चाहिँ उता हुनुहुन्छ ऊ त्यहाँ। अब म यता छु। आज सब चारजना मिलेर खाने, किनभने बिजनेसले गर्दा चाहिँ अलिकति गाह्रो भइरहेको छ सबै बिहानमा साँझ पनि अब बाले चाँडो खाने, हामीले खाने, त्यही भएर धेरै समयपछि सँगै खाँदैछौँ। अब चाहिँ बाला चाहिँ नास्ता खानिदिने बेला भएको छ, त्यो नास्ता रेडी गर्दै लगाएको छु। नास्ता टक्क रेडी भइसक्यो। अब यो लगाएर चाहिँ मैले बाला दिनु हाम्रो बा चाहिँ आज ओल्लाको ठाउँ हुन्छ, मेरो मम्मी बाबाको ठाउँमा। मम्मी आज सुत्न, बा चाहिँ सुत्न, अब बाल नास्ता हानिदिनु त्यही नै साथीहरू। ल अनि साथीहरू फाइनली हाम्रो बाल चाहिँ नास्ता खाएर भइसक्नु। अनि मम्मी र म चाहिँ रेडी भयौँ नि, अब तेल लिनु जान ल। साइडमा पनि आउनु अब टुस टुस हेर्न, यहाँ साइल सिसी यस्तो छ, गेम खेल्ने बोर्ड खेल्ने यस्तै छ। जे होस् अब चाहिँ मम्मी र म चाहिँ हिँड्छ जानुहोस्, हामी तेल लिनु जाने भनेको चाहिँ शान्ति बगैँचातिर हो, त्यही हो।
तेल लिएर आउँछौँ हामी।
अब जाने यहाँ साथी बचतमा हो।
अँ।
यहाँनिर आएको चाहिँ तेलै रहन्छ, त्यहाँ नभएर चाहिँ भोलि यतिखेर आउँछ अरे तेल, त्यही भएर चाहिँ भोलि यतिखेर आउने अनि लिएर जाने हो। अब त्यही नभए चाहिँ त्यहाँ घर जानु पऱ्यो, खाना त गरेर नभएको हो छ, त्यही भएर अब घर जाने। अनि त्यसो अरू के हुन्छ हेर्नु न ल। हामी चाहिँ घर जाने भनेको आज चाहिँ यसो टाइम भएको बेला चाहिँ शान्ति बगैँचा नि घुम्दैन भनेर चाहिँ मम्मी र म चाहिँ शान्ति बगैँचा घुम्ने। अनि यो चाहिँ शान्ति बगैँचाको गेट, यता चाहिँ मन्दिर छ भने यता गेट छ, अनि मम्मी यता हुन्छ। अनि यो चोक भयो, यहाँनिर एन्ट्री गेट चाहिँ यस्तो छ भने चाहिँ यतानिर चाहिँ बुद्धको स्ट्याचु छ। अनि यहाँनिर चाहिँ तपाईँको यो चाहिँ यहाँ भित्रको गेट है देख्नुहुन्छ। अनि यहाँबाट चाहिँ अझै भित्र जाने हामी चाहिँ यहाँबाट टक्क लाएर यस्तो छ। अनि यहाँनिर चाहिँ तपाईँको अहिले चाहिँ म पहिला आउने र अहिले आउनेमा के फरक छ भन्दा चाहिँ यो पहिला केही थिएन, पिपी अगाडि थिएन, यहाँ पुरै रुखी रुख हुन्थ्यो नि, अहिले चाहिँ पुरै उ छ।
बाई।
अनि यता पानीको व्यवस्था पनि भएको रहेछ, विविध ट्याङ्की। अनि यहाँनिर पहिला चाहिँ पुरै रुख रुख अनि स्टेज के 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 हुन्थ्यो भने अहिले चाहिँ राम्रो संरक्षण गरेर धेरै राम्रो भएको छ। यस्तै हो। हामी चाहिँ यो पल्लो साइडतिर यसो जाने, एक राउन्ड लगाउने, अनि त्यसपछि सिधा घर जाने भनेका छौँ। मम्मी र म अलिकति हिँडाइ भयो हाम्रो, त्यही नै हो साथीहरू। साथीहरू म चाहिँ फाइनली हाम्रो बगैँचा घुमेर भ्याएर चाहिँ मम्मी र म चाहिँ आयौँ। मम्मी त पसलमै बस्नुभयो, अनि म चाहिँ घर फर्केँ। अब तेल चाहिँ हामी भोलि जाने हो, अब अहिले चाहिँ घर जानु पऱ्यो। अनि हाम्रो भान्जीले के गर्नु, भान्जीलाई हेर्नु पर्छ। भान्जी मस्त सुत्न छ, त्यो मजाले सुत्न छ।
यो निद्रा लागेन राति उठ्नुको त्यसलाई मजाले त्यो परिचित यहाँ छोरी खाने बेलामा उठ्छ।
यता फेरि अब छ,
यो पनि सुते सुते ढुकिला, मैले टुकी पनि उठ्यो नि मजाले बेला आज।
यस्तै छ यहाँ। हाम्रो भान्जीले के गर्नुहुन्छ देखिसक्नु भयो। अनि त्यसपछि अब चाहिँ हामीले बाला रोटी बनाइदिनु लागेको छौँ, दुध र रोटी। अनि मम्मी यहाँ हुनुहुन्छ। अब यही नै हो। त्यसपछि हामीलाई खाना बनाउने हो। त्यही नै साथीहरू, आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुर मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु साथीहरू। बाई।